ओइ मलसरी भइयो भरे त बाख्रा बाख्रै बोका बोका गनाउँछु होला म त, बोका बोका गनाउँछु होला म त। यसरी मल उचार्यो ठेचार्यो, यस्तैमा चलिरहेको छ है मेरो चाहिँ जिन्दगी। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ म मल उठाउनु पर्यो भनेर बोरा लिएर त बाख्राखोरतिर जाने क्रममा छु। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ यस्तो दामी तरिकाले घाम लागिरहेको छ, चारैतिर एकदम खुल्ला, यस्तो दामी तरिकाले। सिमलको फुल पनि यहाँ झरेको अवस्था छ, यसलाई चाहिँ सिमलको फुल भन्छ होइन। अनि यो चाहिँ सिमलको बोट यस्तो दामी तरिकाले छ, यत्रो ठुलो। अनि यता पनि छ, अनि यस्तो दामी फुलेको छ अनि फुलेर झरिसकेको छ। कसकोतिर पाइन्छ सिमलको फुल, कसकोतिर पाइँदैन, प्लिज कमेन्ट गर्नु होला। अनि यो फुल चाहिँ यस्तो दामी फुल छ नि त, रातो। अनि फेरि यो खाँदाखेरि बाख्राहरूले पनि यस्तो दामी खान्छ। सो अहिलेलाई चाहिँ म यसलाई यहीँ छोड्नु पर्ने हुन्छ। म चाहिँ टक्क लगाएर बाख्राखोरतिर जाने क्रममै छु। मेरो बाख्राहरू चाहिँ अनि यस्तो तरिकाले दामी तरिकाले घाम तापिरहेको छ। ल पाठापाठीहरू पनि यस्तो अवस्थामा बसिरहेको छ, यस्तै छ है। अनि मल चाहिँ यहाँ तल भेला पार्नुपर्ने हुन्छ बाख्राखोर मुनि। आज चाहिँ यस्तो ठाउँमा मल उठाउनु पर्ने हुन्छ। पुरै झेक्राहरू पनि छ, बिजोग छ नि हो। झेक्राहरू जति धेरै छ यो सबै सोहोर्नु पर्ने हुन्छ। आजको दिनभरि काम यति। अनि घाम पनि खतरा लागिरहेको अवस्था, गर्मीले गर्दा मरिन्छ होला। मास्क पो ल्याएँ कि ल्याइनँ मैले त साँच्ची। मास्क ल्याएछु, मास्क यहाँ छ। अब लगाएपछि चाहिँ काम गरेको गरेकै, गाउँमा बसेपछि यत्तिको काम त गर्नै पर्ने हुन्छ हामीले। यो मल सबै आज उठाइसक्नु पर्ने हो है, सकिन्छ कि सकिँदैन। यस्तो दामी तरिकाले धम्मा मल उठाउने काम भइरहेको छ। यति मल उठाइसकियो, यता पनि छ हल्का। अनि एकदम मजाले थाक्यो, एकछिन बसिरहेको छु यस्तो बाख्राखोरको मुनि नै बसिरहेको छु, सबै फोहोर भइयो। अनि आज चाहिँ मल उठाइसकेर नुहाउनै पर्ने हुन्छ। यस्तो छ फोहोर। अनि गोठाल गइसक्यो, आज बाउको पालो गोठाल। हामी चाहिँ यहाँ टक्क लगाएर दुईजना चाहिँ मल उठाउँदैछौँ। अवस्था पनि यस्तो छ, हातहरू आम्मा पुरै कालै भइसक्यो। यस्तो बेला पन्जा लाउँदाखेरि चाहिँ बेस्ट होला, तर मैले चाहिँ पन्जा लगाएको छुइनँ, र पनि ठिकै छ। अनि यहाँ यस्तो तरिकाले मल छ। अनि फेरि भित्रभित्रको चाहिँ अलिक काँचो काँचै छ, सुक्खा बाहिरतिरको चाहिँ अलिक सुक्खै छ यत्तिको, भित्रको चाहिँ अलिक यस्तो छ। यस्तो मल चाहिँ फेरि उठाउँदाखेरि लास्ट बिजोग होला जस्तो छ, किन भन्दाखेरि चिसै हुन्छ अनि बोक्नु पनि सकिँदैन। अनि अहिले चाहिँ त्यो बाहिर बाहिरको मात्रै उठाउने, अनि भित्रको चाहिँ के भन्छ खनेर निकाल्ने अनि सुकाएर पछि उठाउनु पर्ने हुन्छ। अनि यता पारीतिर यस्तो दामी तरिकाले घाम लागेर होइन, अनि फेरि एकदम सुक्खा मौसम पनि, सबै पातहरू पनि झरिसकेको अवस्था, भर्खर पलाउँदैछ यतातिर होइन। यस्तो दामी तरिकाले घाम लागिरहेको अवस्था छ। हाम्रो बोरा चाहिँ यस्तो तरिकाको छ। अब चाहिँ भटाभट फेरि उठाउनु पर्ने हुन्छ, एकछिन आराम गरियो अनि अब फेरि उठाउनु पर्ने हुन्छ मल। गाह्रो छ जिन्दगीमा, मल उठाउँदै जिन्दगी जाने भयो नि त।
अब त कति पनि छैन त बोरा। बोरा
अब यति सकेपछि यति त होला।
अनि ओसार्नु यस्तो घाममा मरिन्छ त।
मरिँदैन हौ, काम गर्नु घामले मर्ने मान्छेलाई।
पैसा पैसाबाट पैसा नि।
पैसा सोर्नु गाह्रो छ नि, नेपालमा बसेर पैसा कमाउनु भनेको सबैभन्दा गाह्रो हो।
विदेशमा पनि उही हो,
विदेश गइएको छैन, अब विदेश जानु पर्ला।
पैसा भने त्यसमा पनि गाह्रै हुन्छ काम गर्नु,
विदेशमा यस्तो मल सोर्नु परेन नि त, नेपालमा चाहिँ यस्तो मल सोर्नु पर्छ होइन।
घुस गर्नुपर्छ नि त।
अनि फेरि यति धेरै छ आमामामा, यो किराहरूले यो मललाई चाहिँ के गर्नु खोजेको, खोटाल्ने बित्तिकै यति धेरै निस्किन्छ। अनि यो कतातिर छिरी जान्छ फेरि एकैछिनमा होइन। अनि यसरी यो खोटाल्नुपर्छ, यति धेरै अहिले छैन, फेरि खोटालेपछि यति धेरै आउँछ। कहाँ यस्तो अलिक सुक्खा सुक्खा भएकोतिर चाहिँ धेरै आउँछ। यसरी मैले खोटालेँ, अब फेरि एकैछिनमा निस्किन्छ है। यहाँ अहिले अलिक छैन, अब यहाँ हेर्दा हेर्दा यति धेरै आउँछ, आइसक्यो नि। आम्मा, यहाँ माथि पनि यस्तै छ होइन त, नबोली बस्न त नि। तरिकाले धमाधम काम नै भइरहेको छ हाम्रो, काम नगरी पनि नहुने, गर्नै पर्ने। मल उठायो उठायो उठायो, अनि फेरि यस्तो तन्तलापुर घाममा अनि बारीतिर फेरि
हो र त, यति नै ल।
ओसार्नु पर्ने हुन्छ। यसो सोच्दा त कहिले त जिन्दगी पनि साला नर्कै लाग्छ यार मेरो त। फेरि कहिले चाहिँ ठिक छ जिन्दगी यत्तिकै त हो, जसको पनि त्यही हो, जहाँ गए पनि कामै गर्नुपर्ने जस्तो लाग्छ। फेरि कहिले चाहिँ धेरै काम हुँदा अब अलिक कहिले मान्छेको सोचाइ पनि कति खालको आउँदो रहेछ क्या। अनि कहिले चाहिँ कति काम हुँदाखेरि कति काम गर्नु काम गर्नु कति जस्तो लाग्छ। अनि कहिले चाहिँ काम गर्दा पनि फेरि एकदम रइला चिल जस्तो लाग्छ होइन, ठिक छ दामी जिन्दगी यत्तिकै हुनुपर्छ जस्तो लाग्छ। कहिले चाहिँ त्यत्तिकै घुम्दाखेरि पनि जिन्दगी बोझ लागेर आउँछ, कहिले चाहिँ काम गर्दा पनि रमाइलो भएर आउँछ। यस्तै छ मेरो बुढीले मेरो कुरा सुन्दैछ दामी तरिकाले। यो सबै मलहरू तल झार्नु पर्ने हुन्छ। अलिक फेरि मासतिरको मलहरू चिसो चिसै रहेछ के, किन भन्दाखेरि अलिक माथि नै पऱ्यो, फेरि बाख्राको मुठ पनि हुन्छ, त्यो मुठले गर्दा पनि चिसो हुन्छ। अनि अलिक तल झारेपछि चाहिँ सुक्छ। यता माथिको सबै मलहरू यता तलतिर घामतिर झार्नुपर्ने हुन्छ। अनि सुकेपछि चाहिँ मजाले सुक्छ, अनि त्यसपछि उठाउनु पर्ने हुन्छ हामीले। अहिले चाहिँ यता मासतिरको चाहिँ अलिक बोक्नु सकिँदैन, एक बोरा चाहिँ एकदम गाह्रो हुन्छ। अब बोक्नै पऱ्यो भने चाहिँ सकिन्छ होला, तर त्यति मरुन्जेल पनि नगरौँ न त, अलिक यता तलतिर सुक्खै छ, त्यो सुक्खै मल बोक्नुपर्छ भनेर। अनि हातको अवस्था यस्तो छ, आम्मो भरे त भात खाने कस्तो होला जस्तो छ। पन्जा चाहिँ लाउनु पर्थेछ, पन्जा फेरि पन्जा लगाएपछि मलाई अप्ठ्यारो लाग्छ फेरि मल उठाउनु, त्यही भएर अलिक पन्जा नलाइ हानिदिएको आज चाहिँ बिजोग भयो मेरो त। यसरी मल उचार्यो ठेचार्यो, यस्तैमा चलिरहेको छ है मेरो चाहिँ जिन्दगी। अब कुनै मान्छेलाई चाहिँ पैसा उठाउँदै पोखाउँदै गर्दै होला, कुनै मान्छेलाई चाहिँ मल घरि उठायो घरि बोक्यो घरि बारीतिर घरि के काम भन्यो, यस्तै छ गाउँले जिन्दगी चाहिँ हाम्रो। हाम्रोतिर चाहिँ अहिले फेरि सबैकोतिर यस्तै हो, मल बोक्ने, अदुवा रोप्ने, मल ओसार्ने काम भइरहेको छ। सिजन अनुसारको काम हुन्छ हाम्रोतिर। अनि फेरि कहिले चाहिँ कामै हुँदैन, कहिले चाहिँ फेरि बस्नै पाइँदैन। सुकेको जति मल चाहिँ टक्क लगाएर दामी तरिकाले उठाइसकेको अवस्था। अनि अब चाहिँ यसलाई हल्का खन्नुपर्ने हुन्छ, कुट्टे ल्याइरहेको छु मैले, ढक्की ढक खन्नुपर्ने नि त, अब गाह्रो छ हौ। यस्तो चिसो छ फेरि म हेट कडक रहेछ कडक।
भित्र उता।
यसरी पैसा भेटाएको है त आम्मा, यति धेरै होइन बोरामा हुनु पर्ने त अवस्था आयो भने त मेरो पनि लग्जरी लाइफ हुन्छ। जिन्दगीको गोरेटोमा यत्तिको मल त यसो ओर्नै पर्ने हुन्छ, यस्तो अवस्था छ होइन। यति अनि यत्रो फेरि मल भयो भन्नु चाहिँ, तर पुरै एकदम चिसो गह्रौँ खालको मल चाहिँ छ यहाँ चाहिँ। अनि हामीले चाहिँ निकाल्दैछौँ बाहिरतिर सुकाउनुलाई। मेरो अवस्था यस्तो छ नि त आज त, आम्मा मास्क खोल्दा यस्तो, मास्क लाउनुले फेरि सास थुनिएर होइन, गर्मी आम्मामा, फेरि यो मलको पनि राफ हुँदो रहेछ कि, यो चिसो मलको राफ, आम्मा थ्याट थ्याट गाह्रो छ नि, गाह्रो छ आजको दिन मलाई। सबै मलसरी भइयो भरे त बाख्रा बाख्रै बोका बोका गनाउँछु होला म त। अन्त बोका टाइपको गनाइयो भने बिजोक हुन्छ। फेरि मल पनि यस्तो ढिक्का छ कि, फेरि चिसो थ्याट, फेरि मलको राप त्यस्तै तातो न तातो, माथिदेखि टिनको राप सबै मिक्स भएको छ आज। छ्याट यस्तो रहेछ सबै टाँसिएर केही झर्दैन माथिदेखि। ल है कोइला खने जस्तो यहाँ पुरै घोप्टिएर बसेर मल खन्नु परेको छ, पुरै ढिक्कै आम्मा मलको त फ्याट। त दामीको मल यो चाहिँ एकदम दामीको मल, उसको पिसाबसहित बाख्राको अनि बर्कौला मिक्स भएको छ। अलिक खोरो होचो भयो अनि त्यही भएर यसरी पुरै बसेर खन्नु परिरहेको छ मल पनि। फेरि भरिएछ बर्खामा, बर्खामा भन्दा पनि अहिले नै भरिएको, अस्ति अस्ति निकाल्नु पाइएन, त्यही भएर अहिले यस्तो बिजोग तरिकाले मल निकाल्नु परिरहेको छ है। गाह्रो छ जिन्दगीमा। यो घसेटाले गर्दा पनि हो अलिक दुःख दिइरहेको छ। गर्मी, टिनको माथिदेखि राप, तलदेखि मलको राप मिक्स भएर गर्मीले सबै। फेरि म पनि अहिले मलसरी भयो। अनि अहिले त मेरो अवस्था त यस्तो पो छ त नि, बोकै गनाउँदैछु जस्तो पनि लाग्दैछ। फेरि बोकाको मलाई बास्ना चाहिँ दामी लाग्छ, त्यही भएर मात्रै हो, नभए त बिजोग हुने रहेछ। आठ ल टक्क लाएर मल पनि खनिसकियो। अनि उठाउनु पर्ने बोरा पनि सकियो कि उठाउँदा उठाउँदै धेरै जस्तो लागेको थियो, 20-25वटा मात्रै थिएछ बोरा पनि, त्यही भएर अहिलेले चाहिँ यति मात्रै। सो अब चाहिँ बोकेर लाग्नुपर्ने हुन्छ बारीतिर। ल दामी तरिकाले मैले यसरी मल ओसार्दैछु बारीतिर। यता पनि छ, ओसार्ने काम धमाधम भइरहेको छ है बोरादेखि टक्क लगाएर। अनि यसरी बोरामा लिएर यसरी थुपार्नु पर्ने हुन्छ। यतातिर पनि ओसार्नु पर्ने हो। मैले डोकु बोरा जेमा पनि ओसार्दा चाहिँ हुन्छ, आफूलाई जेमा सजिलो लाग्छ त्यहाँ चाहिँ ओसार्ने हो होइन। टक्क लगाएर भर्ने अनि त्यसपछि त्यहाँ ठ्याक्कै लाउने अनि ओसार्ने, जेमा सजिलो हुन्छ त्यहाँ चाहिँ लगाएर ओसार्ने हो। मलाई चाहिँ बोरामै सजिलो लाग्छ, अनि त्यही भएर बोरा ल्याउँदै यसरी थुपारेको छु। यता तलतिर पनि आजै लाग्छ एक दिन जति होला, अनि त्यसपछि चाहिँ सकिन्छ। सो यस्तै छ, अनि यस्तै छ। अहिले मल ओसार्ने नै काम छ मेरो चाहिँ। अनि अहिलेलाई चाहिँ म भिडियो यहीँ गरिदिन्छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सो अहिलेलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियो भेट्नुपर्छ।